སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པ། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་བསྟན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཚུལ་ཆེན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པར་སོང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་དང་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। फेरि पनि यहाँहरूलाई लासो लासो हो लासो।
བཀྲ་ཤིས་ བདེ་ལེགས गुरु सबैजना བཀྲ་ཤིས་བདེ་ལེགས।
फेरि पनि यहाँहरूलाई दोस्रो चरणको सम्बोटा अनलाइन क्लासमा स्वागत छ। र अहिले चाहिँ हामी यो ढोल्मा है, ढोल्मामा पुगिरहेका छौँ। ढोल्मा, अब ढोल्मा पाठ भनेको चाहिँ अब एकदम महत्त्वपूर्ण हो है। आर्य ताराको प्रार्थना, आर्य तारालाई इष्टदेव मान्ने, आर्य ताराको प्रार्थना गर्ने भनेको चाहिँ अहिले मात्रै होइन, अनादिकालबाट अहिलेसम्म नै धेरै विद्वान सिद्ध गुरुहरूले चाहिँ ताराले पुकार्ने, तारालाई इष्टदेव मान्ने गरिन्छ है। र पेज नम्बर चाहिँ अब पेज नम्बर 77बाट ढोल्माको सुरु हो। अनि अस्ति हामीले यो सप्ताङ्ग पूजा वन्दना सिकिसक्यौँ। अब मेन स्तुतिमा पुगेको छु है, 79, पेज नम्बर 79मा हाम्रो किताबमा चाहिँ। अनि अहिले चाहिँ हामी यहाँ मेन स्तुतिमा पुगिरहेका छौँ। अब यो चाहिँ मैले भने नि, तथागत बुद्धहरूले चाहिँ आर्य तारालाई स्तुति गरेको चाहिँ 35वटा चाहिँ अध्याय छ अरे, 35वटा अध्याय ल्यौ सुम्जु सोङ्गा। त्यो 35वटा अध्याय मध्ये यो अहिले 21वटा श्लोक भएको है, 21वटा श्लोक भयो। यो प्रार्थना चाहिँ तेस्रो अध्यायको है, तेस्रो अध्यायमा चाहिँ वाचन गर्नुभएको हो। तेस्रो अध्याय मात्रै हो है, धेरै छ आर्य ताराको प्रार्थनाहरू, त्यो मध्ये अहिले यहाँ राखेको चाहिँ अब तेस्रो अध्याय हो। तेस्रो अध्यायमा चाहिँ अब यो निसु चाचीको यो ढोल्मा चाहिँ, ढोल्माको प्रार्थना चाहिँ अनि यहाँ राख्नुभएको छ है। हो, अब सुरुमा यहाँ तपाईँहरूले अब देख्न सकिनेछ, यहाँ चाहिँ नि ओम भनेर ओम झेचुनमा फगमा ढोल्मा ला छाक्छेलो भनेर चाहिँ सुरुमा होइन। ओम भनेको चाहिँ अब यतिखेरको ओमले के जनाउँछ, अब खास वास्तवमा हामीले भन्दाखेरि ओम भनेको चाहिँ अब जस्तै अब गुरु रिम्पोछेलाई प्रार्थना गऱ्यो भने गुरु रिम्पोछेको चाहिँ काया वाका चित्तको चित्त जनाउँछ। र अहिले ढोमालाई प्रार्थना गऱ्यो भने ढोमाको चाहिँ काया वाका चित्तको सिद्धि जनाउँछ भनेको थिएँ नि है। ओममा तिनवटा अक्षर छ, आ ओ मा, तिनवटा अक्षर मिलेर ओम भनेको छ। तर यतिखेर चाहिँ ओमले के जनाउँछ, ओम भन्ने सुरुमै शरणमा शरण गमन देखाउँछ यसले। ओम भनेको चाहिँ क्याप सुटुवा। अब यसले के जनाउँछ यतिखेर, ओम भनेको शरणमा गएको पनि जनाउँछ। कसको शरणमा भन्दा ढोल्माको शरणमा गएको पनि जनाउने भयो। अर्को चाहिँ के हो, छेपा पूजा पनि गरेको जनायो है। हो, त्यही कारण ओम भनेको छ सुरुमा है। अनि यहाँ छेचुनमा भन्नुभएको छ, छेचुनमा भनेको चाहिँ आर्य तारालाई पुकारेको है। जे भनेको चाहिँ सबैभन्दा सर्वश्रेष्ठ उत्तम भन्ने कुरा है। राजालाई पनि जे भन्छ, राजा जस्तो सबैभन्दा सर्वश्रेष्ठ उत्तम भन्ने कुरा है। अनि अब किन जे भयो त, आर्य तारा चाहिँ किन जे भयो त भन्दाखेरि अब हाम्रो यो व्याख्यानमा के लेखेको छ, जे नि दिसुम के सङ्गे थम्जे के बे युम के नाने छोदो गिरुवा होस्। जे भनेको के हो त, तिन कालको बुद्धहरू सबैलाई जन्म दिने आमाहरू मध्ये चाहिँ सबैभन्दा उत्तम आमा चाहिँ आर्य तारा हो अरे। अब जन्माउने भन्नाले यतिखेर पनि हामीले त्यो तपाईँ हामी जस्तो त्यो के भन्छ ल सांसारिक मान्छेले चाहिँ गर्भबाट भन्छ 9 महिना कोखमा राखेर जन्माएको हो भन्ने कुरा होइन। यतिखेर चाहिँ के हो भन्दाखेरि उहाँको ज्ञान शिक्षाद्वारा चाहिँ बुद्ध भएकोलाई युम भन्छ नि। युम भनेको चाहिँ अब शून्यतालाई पनि युम भनिन्छ। युम भनेको किन भन्दाखेरि सम्पूर्ण बुद्धहरू शून्यताको बोधबाट नै प्रकट भएको कारणले चाहिँ शून्यताको बोध, शून्यताको साधनाबाट नै बुद्ध हुनुभएको कारणले चाहिँ अनि शून्यतालाई चाहिँ के युम भन्छ नि होइन, युम अब सम्पूर्ण बुद्धहरूको आमा पनि भन्छ नि त। त्यस्तै आर्य तारा पनि आर्य तारालाई पुकारेर आर्य ताराको जुन जप साधना गरेर आर्य तारा अब सुन स्वरूपमा त उहाँ धर्मकाया हो नि त, हो धर्मकाया आर्य ताराको स्वरूपलाई पुकारेर साधना गरेर आर्य ताराको आशीर्वादले चाहिँ धेरै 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 धेरैजना चाहिँ अब सिद्धि प्राप्त गरेको बुद्ध भएको कारणले चाहिँ अनि आर्य ताराले चाहिँ तिन कालको सम्पूर्ण बुद्धहरूको चाहिँ आमा भनेर पुकारेको यहाँ है। छे।